महिलाहरूको अथवा दलितहरूको अथवा पछाडि पारेका समुदायको चाहिँ हक अधिकारलाई चाहिँ अगाडि बढाउने हिसाबले जानुपर्छ भन्ने लाग्छ। र विशेष गरिकन स्रोतको वितरणको कुरा, स्रोतको चाहिँ स्रोतमा पहुँचको कुरा चाहिँ यो एकदम महत्त्वपूर्ण ढङ्गको चाहिँ कुरा हो। 78 सालको जनगणनालाई पनि आधार बनाउने हो भने 23.8% मात्र महिलाहरूको चाहिँ नाममा चाहिँ सम्पत्तिको चाहिँ अधिकार आएको देखिन्छ। अनि उतातिर जाने निजामती कर्मचारीमा हेर्ने हो भने पनि त्यही 23-24%को चाहिँ हाराहारीमा चाहिँ महिलाहरू अगाडि बढेको देखिन्छ। अनि यो स्थिति हेर्दाखेरि एकदम यो सम्पत्तिको अधिकार पनि यसरी कसरी आएको त भन्दाखेरि महिलाहरूको नाममा जग्गा दर्ता गरिदिने हो भने जाने 20%, के अरे 25% छुट दिइन्छ भन्ने जाने एउटा जाने निर्णय भएको हुनाले अब महिलाहरूको नाममा चाहिँ जग्गा पास गरिदिने अनि कम पैसा पर्छ भन्ने खालले मात्रै अलिकति बढी सङ्ख्या जाने त्यसरी वृद्धि भएको देखिन्छ, होइन? अनि त्यसले गर्दाखेरि जाने अब अहिले चाहिँ तर अर्को हिसाबले अर्को पाटोबाट हेर्दाखेरि अहिले पहाडी भागहरूमा अथवा चाहिँ हाम्रो चाहिँ अधिकांश घर परिवारमा युवाहरू बाहिर जाने, अहिले चाहिँ त्यो घर सम्हालिएको, घरको चाहिँ संरक्षण गरेको कसले छ त भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ अब वृद्धहरूलाई चाहिँ संरक्षण गर्ने कामको नेतृत्व अहिले चाहिँ महिलाहरूले गरेका देखिन्छ। यसले गर्दाखेरि तर उनीहरूको चाहिँ हक अधिकार दिने कुरामा चाहिँ हामी अहिले पनि यो गर्छौँ। त्यसैले गर्दाखेरि त्यसको मूल स्रोत भनेको चाहिँ जमिन हो अथवा चाहिँ भूमिमा चाहिँ जबसम्म अधिकारको चाहिँ हामी स्थापित गर्न सक्दैनौँ अथवा सम्पत्ति भनेको चाहिँ भूमिको रूपमा चाहिँ हामीले के अरे हुने गरेको छ नेपालमा। त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ जमिनमाथिको प्राकृतिक स्रोतमाथिको चाहिँ अधिकार स्थापित गर्ने सन्दर्भमा चाहिँ हामीले अलिक बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ यो नोभेम्बर 25देखि चाहिँ 10 डिसेम्बरसम्म यो बिचमा चाहिँ महिलाहरूकै हिसाबले हेर्दाखेरि चाहिँ यो महिला मानव 25मा चाहिँ यो 16 दिने अभियानको हामी सुरुवात गर्छौँ। 29मा, नोभेम्बर 29मा महिला मानव अधिकार रक्षक दिवस भनेर चाहिँ मनाउने गर्दछौँ। 1 डिसेम्बरमा चाहिँ अब यो विश्व एड्स दिवस भन्ने मनाइन्छ, जसले गर्दाखेरि यो पनि एक खालको चाहिँ हामी सबैको एउटा अभियानको रूपमा लिन सकिन्छ। 3मा चाहिँ यो विश्व अपाङ्ग दिवस भनेर चाहिँ मनाउने चलन छ, जसमा चाहिँ महिलाहरूकोदेखि लिएर सबै समुदाय त्यसमा पर्दछ। र 5मा चाहिँ विश्व स्वयंसेवक दिवस भनेर मनाउने चलन छ। 6मा चाहिँ नि यो संसारभरिमा चाहिँ हत्या गरिएका, मारिएका अथवा शहीद भएका महिलाहरूको चाहिँ महिला शहीद दिवस भनेर चाहिँ मनाउने चलन छ। र 10मा चाहिँ मानवाधिकार दिवस भइहाल्यो। अब यो यस वर्षको चाहिँ हामीले जुन खालले चाहिँ अगाडि बढिराखेका छौँ, यसलाई चाहिँ हामीले ध्यान दिँदाखेरि यो महिला हिंसालाई चाहिँ हामीले, मैले अघि पनि भने एउटा चाहिँ सामूहिक रूपमा यसलाई चाहिँ एउटा समाज परिवर्तनको रूपान्तरणको हिसाबले चाहिँ हेर्नुपर्दछ। यसका लागि कानुनी र कतिपय चाहिँ यो कानुनी संरचनाहरूको चाहिँ पुनर्संरचना गर्ने। अब महिला आयोग बनाउनु पऱ्यो भने त्यहाँ महिला आयोगहरू हुने कुरा अरू हुने भएन। त्यो अर्को कुनै अर्को अरू चाहिँ आयोगहरूमा चाहिँ महिला चाहिँ नभए पनि हुन्छ कि भन्ने जस्तो खालको हाम्रो मानसिकता छ। अथवा मन्त्रीमण्डलमा चाहिँ निश्चित यति प्रतिशत चाहिँ महिला हुनुपर्छ भन्ने नलेखिया हुनाले त्यहाँ महिला भए पनि हुने नभए पनि हुने खालका चाहिँ ऐच्छिक विषयहरू बनेका छन् हाम्रा।